माघे सङ्क्रान्तिको बिहान है साथीहरू, यो चाहिँ म जिन्जर पानी पिउँदैछु। घाम लागिरहेछ। दिदी चाहिँ बाख्रा फेरि स्याहार सम्हार गर्न थालिसक्नुभयो। यो चाहिँ बाख्रालाई एउटा जुन भए पनि खाऊ कि, तर सेलाइ गयो हौ।
कुन मेरो मामु चाहिँ कहाँ छ?
कति बाख्रा यहाँ कहाँबाट के लाउनु पर्ने रहेछ नि।
त्यही बाटो हो अहिले लुकुलुकु।
सेकुवा हाम्रो चाहिँ यसरी पोल्छौँ है। सेकुवा चाहिँ सेकुवा बनाउँदै हुँदैछ दिदीले। माघे सङ्क्रान्तिको शुभ अवसरमा हाम्रो सेकुवा पाक्दैछ।
लाउँदैछ होला, लाँदै हुने भयो यसपालि हाम्रो कुखुरा नखाने त।
अँ, नखाने।
यसपालि नानीहरूले शनिबार म झरेर।
म चाहिँ आज के गर्नु जाँदैछु भने सुँगुरलाई चारो टिप्न जाँदैछु। सुँगुर पनि छ। सो म चाहिँ अब सुँगुरलाई चारो सिस्नोहरू के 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 भेला गर्नु भन्दैछु। अनि त्यस मौरीको डोर रहेको छ। अब म के के छ यसो देखाउँछु ल तपाईँहरूलाई। अब डोको चाहिँ छैन कि के हो जस्तो लागिरहेछ क्या। डोको हुनुपर्छ क्या, डोको। अनि यो चाहिँ अब डोको खोज्नु जाँदैछु म। कहाँ छ छैन थाहा छैन है। यताबाट झरेर खोज्नु पऱ्यो। तपाईँलाई म ब्याक क्यामेराबाट देखाउँछु ल। यहाँ चाहिँ अलैँची सुकाउने अलैँची भट्टी रहेको छ। त्यसमा फुलहरू रहेको छ। अनि यो चाहिँ दिदीको घरको तल्लोपट्टि खोलमा भन्छ। खोलमा भन्ने तपाईँलाई थाहा छ कि छैन? कुखुरा इस्कुस, कुखुराको बाले, कुखुराको पोथी, कुखुराको चल्ला। अनि चाहिँ डोको, फाइनली डोको पनि पाइसकेँ। अब यो डोकोलाई यसरी यो डोकोमा यसरी राख्ने हो। अनि त्यस पछाडि अब यो डोको बोक्नु पऱ्यो। अनि डोको चाहिँ यसरी बोक्ने हो, यसरी। मलाई चाहिँ डोको पनि बोक्नु आउँछ नि त, त्यही भएर। अब यहाँबाट फेरि यताबाट घुमेर जाने। अनि अब यहाँबाट यस्तो गएपछि चाहिँ आम्मा के हो भने मौरीको डुर त यता पनि रहेछ। यस्तो गएर चाहिँ यो चाहिँ मेरो दिदीको फुलहरू रहेको छ। अनि मेरो दिदीको यहाँ कुचो पनि। अनि यहाँबाट गएपछि यसरी मौरीको डुरहरू, फुल, लामो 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 घर छ क्या, होचो तर लामो लामो घर। अनि फुलहरू चाहिँ दिदीले बिचरा कति धेरै रोप्नु भएको छ। अनि यहाँ दुबो पनि फुल फुलिरहेछ। अनि टोइलेट अब हुस्सु लागिरहेछ, माथि माथि चाहिँ देख्दै हुन्छ नि, जे फाल्यो भने भ्यू टावर माथि माथि छ, तर यतिखेर चाहिँ छलेको छ। अनि यहाँभित्रबाट ढोकाभित्रबाट गएपछि चाहिँ देखिन्छ। अनि अब म चाहिँ एन्जललाई बोलाएर भिडियो बनाउनु लाउनु पऱ्यो, टिकटक भिडियोहरू पनि बनाउनु पऱ्यो नि त हल्का होइन, त्यही भएर। यो चाहिँ बाख्रा खोरहरू रहेको छ। अनि सिस्नो चाहिँ अहिले मैले पाइरहेको छैन कि कहाँको टिप्नु टिप्नु भइ गएँ। अनि एन्जलले बनाइदिनु पनि झ्याउ मान्यो कि टिकटक पनि, त्यही भएर टिकटक पनि भएन। अब म यहाँको सिस्नो टिप्छु। अब अलिकति दिदीलाई चारो पकाएर सहयोग गरिदिउँ भनेर नि चट्टसँगले। अब यो सिस्नोलाई यसरी टिप्नुपर्छ। तपाईँहरूलाई म सिस्नो टिपेको पनि हल्का देखाउँछु। आइया आइया, यहाँ यति टिपिसकेँ तल। अब यहाँनिर त्यो कचियाले काट्ने हो, म चाहिँ भिडियो गर्ने भएर यसरी टिप्दैछु। अनि यसरी टिप्दै अब तलको सिस्नो चाहिँ टिपिसकेँ। अनि यहाँ यस्तो अलैँची क्या, अलैँची बारीमा सिस्नो टिप्दा चाहिँ मलाई चाहिँ हाम्रो गाउँको याद आइरहेछ नि त। अनि त्यस्तै भएर अब म यहाँ मलाई पनि चिलिहाल्छ होला सिस्नोले। अब यो अलैँची बारी मुनि मुनिको सिस्नो टिप्छु। अनि चारो पुग्न आँट्यो अब एकपटकलाई चाहिँ। अनि अर्को पटक फेरि टिप्नु जान्छु अर्को लोकेसनतिर। अब यहाँ आगो बाल्दैछु म चारो पकाउनुको लागि। खै कस्तो दाउरा लगाउने लगाउने भयो, यो दाउरै ठुलो भयो क्या यहाँ। अब सुँगुर चारो पकाइसकेँ। अनि त्यस पछाडि अब चाहिँ के लिनु गएको भने कुच्चो काट्नु गएको।
अब यो चाहिँ यस्तो लाउनु हुँदो रहेछ दिदीले, अनि त्यही भएर मैले पनि ट्राई गरेको। अब बाख्रालाई घाँस चाहियो क्या, त्यही भएर हामी काट्ने प्रयासमा छौँ। I hope खतरै काट्ने छौँ। अनि चाहिँ बाँसकारी ए म हेर्नु है त म कस्तो काट्दो रहेछु। हामी चाहिँ कुचो यसरी काट्छौँ। खत्रै म पनि भइरहेको छु नि त आजकल त, फेरि खतरा काट्ने भइरहेको छु।
त्योभन्दा छिटो त मै काटिदिन्थेँ।
अहिले यस्तो कम्ती साह्रो हुन्छ।
त्यो साह्रो बल पर्दैन।
फेरि त्यसमा त
अँ।
ल है, म चाहिँ दाउरा पनि काट्दैछु। गाउँमा आएर हामी चाहिँ एकदम मेहनती छौँ। क्यामेराम्यान चाहिँ झुर परेर अल्छाएर बिजोग छ।
अहिले फोन
फकाउँदै क्यामेराम्यानलाई खिच्नु लागेको कामै भएन, न दाउरा भेट्छु।
वरिपरि दाउरै दाउरा छ, दाउरै भेट्दिनँ भन्नुहुन्छ। बाँस चाहिँ काट्नै हुन्न।
बाँसले त अनि रोटी पाक्दैन त नानी, रोटी पकाउने दाउरा हो नि।
दाउरा इज दाउरा। अघिदेखि यति हो, देखिएको पनि छैन।
यसले मलाई छलेको छैन। हेर म छिनाउँछु।
6, 7, 8, आठचोटिमा नि भएन। ल गाइज, के भन्नु, अहिलेसम्म रहेछ हौ रातो टिका। उत्तिरी के भन्ने लड्नु, के बोल्नु, कस्तो कालो केटा। ओइ खायो, यता जा, यतैबाट जान्छु। ओइ ए झन्डै खायो नि त बाख्राले।
हामीले भेला पार्क दाउरा, अनि यो चाहिँ एन्जलको घर, अनि म डन।
हेर्नुहोस् कति राम्रो फुल छ, मात्र 100 रुपियाँ।
माया लाग्यो नि त्यसलाई।
ल है, हाम्रो दिदी चाहिँ अब कुखुरा पोल्नु हुँदैछ।
सग्राती।
यतिखेर
सुँगुरको मासु पनि छ हामीसँग।
भैँसीको मासु पनि छ। पिर पऱ्यो अब।
त्यही त हौ, के गर्दै बस्छौ कि जाने त अफिसै?
तल ठाउँ तल ठाउँ जाने होइन,
होइन नि, बिहिबारे नै। भोलि माछा घरमा नानीको पास्नी पनि छ।
बिहिबारे। फाइनल्ली अब आज चाहिँ घर त फर्केको त, घर रुम दिदीको घर यताउता भएर मल बनिहाल्छौँ। नानीले चाहिँ म मेरो भारी पुऱ्याइदिँदैछ। ल जाउँ, गाडी ऊपर जाउँ रोडमा आउँछ, अनि त्यही भएर हामी चाहिँ पर्खिँदैछौँ। ल हिँड नानी, म आउँछु। अनि एन्जलले अनि यो पोका छ, यो चाहिँ घरमा आमाहरूलाई के के पठाइदिनु भएको दिदीले, आमाहरू अनि ससुरा पनि तलै हुनुहुन्छ, दिदीको ससुरा पनि पापा पनि। अनि त्यही भएर अब घर फर्केको, दिदीको घरलाई बाई बाई भन्दै। अनि नानी चाहिँ यहाँनिर गेम खेल्दैछ, अनि हामी चाहिँ गाडी पर्खेको, यहाँ आउँछ र गाडी पर्खेको। झन्डै मेरो भारी खाइदियो बाख्राले। कति धेरै बाख्रा हो, कति धेरै बाख्रा हो। अब पर गाडी पर्खिँदा पर्खिँदा गरेको आएन त, अनि फेरि घरमा आयौँ। यो चिपा अघि उब्रेको थियो वा चिपा, त्यही खानु पऱ्यो फेरि, भोक लागेको नि त गाडी पर्खिँदा पर्खिँदा। खाएर